विशेष अदालत काठमाडौँ।
मिसिलहरू चाहिँ जे होस् त्यति क्षति भएको छैन।
ठिक छ। यो खास के लाग्छ सर, यो आन्दोलन जुन खालको क्षति हामीले बेहोर्यौँ, सिङ्गो देश स्तब्ध छ अहिले होइन?
अरू यो घुसपैठै नै हो, एकदम घुसपैठ हो। अब यो योजनाबद्ध रूपमा अब यो।
तपाईँ नेपाल प्रहरी?
माथिबाट हामीलाई चाहिँ नेपाल प्रहरी आदेश आयो, सिभिलमा बस्नुहोस्, ज्यान जोगाउन गाह्रो छ, आफू बस्नुहोस्, त्यसपछि मात्रै संरचनाको चाहिँ गर्नु भनेर भन्नुभयो।
हजुर, हो
त्यस पछाडि हामी बसेका थियौँ, उताबाट जिल्ला अदालत हान्न थाल्नुभयो।
हो,
हालिसकेपछि दुई चारजना केटाहरू त्यहाँ आए, हामी त्यतिखेरसम्म पनि युनिफर्ममै थियौँ।
ए
अनि पछि चाहिँ हामीले ज्यान अब सुरक्षा नहुने भयो भनेर हामी चाहिँ गरे ड्रेस सिभिल लायौँ।
असुरक्षा भयो हो, सिभिल।
सिभिल लाएर आएर यहीँ बस्यौँ। बसेर आउँदाखेरि दुई चारजना कुदेर आए, हामीले गेटमा तालचा लगाएको थियौँ। तालचा खोल्छ खोल, खोल्दैनस् भने तेरो ज्यानको खतरा हुन्छ भनेर उनीहरूले उ गर्न थाले। अनि हामीले तालचा खोलेनौँ, उनीहरू दुई चारजना मात्रै आए।
ए भनेपछि हुल पहिले आएको होइन, दुई चारजना मात्र आयो।
अनि त्यस पछाडि चाहिँ हामीले तालचा खोल्दैनौँ भन्यौँ। खोल्दैनौँ भनेपछि दुई चारजना माथि हाम फालेर तल झरिसके। तल झरेपछि अनि उताबाट हुल आयो अरू, अनि अरू हुल आएपछि चाहिँ हामी यताबाट पछाडि पछाडि भाग्यौँ।
यो महत्त्वपूर्ण अदालत हो जहाँ भ्रष्टाचारका मुद्दाहरू विशेष गरी हेरिने गर्छ। जसरी देश भ्रष्टाचारमा चुर्लुम्म डुब्यो भनेर जेनजी पुस्ताले आन्दोलन उठायो, आज तिनै भ्रष्टाचारीहरूलाई जेल पठाउने, तिनै भ्रष्टाचारीहरूलाई कारवाही गर्ने अदालत नै जलेपछि अब भ्रष्टाचारीलाई कसले जेल हाल्ने भन्ने अहम प्रश्न छ। कसरी हाल्ने, ती डकुमेन्ट चाहिने होला, प्रमाण तथ्यहरू चाहिने होला। ती आज सबै खण्डहर भएका छन्, सबै यसरी खरानी भएको छ। दर्शकवृन्द, के स्वार्थका लागि गरियो होला, कसलाई बचाउन गरियो होला भनेर अहिले सामाजिक सञ्जालमा त्यस्ता प्रश्नहरू उठ्न थालिसकेका छन्। सर्वोच्च कसका लागि जलाइयो होला, कसलाई जोगाउन जलाइयो होला, विशेष अदालतका सबै कागजातहरू कसलाई जोगाउन जलाइयो होला, किन जलाइयो होला? भोलि सरकार चलाउनु पर्ने होला, अदालत चलाउनु पर्ने होला, भ्रष्टाचारीहरूलाई जेल हाल्नु पर्ने होला, सुशासन ल्याउनु पर्ने होला, त्यो बेला पनि त अदालत चाहिने होला, यी भवनहरू चाहिने होलान्, कागजातहरू प्रमाणहरू चाहिने होलान्। तर यो सबै खण्डहर भएको छ। अब के हुने भन्ने प्रश्न उब्जिएको छ। दर्शकवृन्द, देश चलाउने नेताहरूले खराब गरे, सही ट्र्याकमा ल्याएनन्, तर स्वयं आफैले अदालतले बिगारेको त होइन होला। स्वयं यी भौतिक संरचनाहरू आफैले कसैलाई जेल हालेन होला, आफैले भ्रष्टाचार गरेन होला, तर यसलाई सञ्चालन गर्ने व्यक्तिमाथि आक्रोश थियो होला, यो भवनमाथि, यहाँका कागजातहरूमाथि, भौतिक संरचनाहरूमाथि। यो त देशको सम्पत्ति हो, जनताहरूले कर तिरेर बनाइएका यी भौतिक संरचनाहरू हुन्, जो कतिपय राणाकालीन अवस्थामा बनेका छन्, कतिपय राजा भएकै अवस्थामा पनि बनाइएका भौतिक संरचनाहरू छन्। ती सबै यो जेनजी पुस्ताका नाममा गरिएको आन्दोलनले सबै भत्ताभङ्ग बनाएको छ, सबै खरानी बनाइदिएको छ। दर्शकवृन्द, यो विशेष अदालत हो काठमाडौँ जिल्ला अदालतको, जहाँ भ्रष्टाचारका महत्त्वपूर्ण मुद्दाहरूमा जहाँबाट फैसला हुने गर्छ, त्यो पुरै खण्डहर भएको छ, खरानी भएको छ। दर्शकवृन्द, यो सुनियोजित देखिन्छ। जेनजीको आन्दोलनमा घुसपैठ भएर यो सुनियोजित ढङ्गले अदालतमाथि आक्रमण भएको छ। यो नेपालको इतिहासमा पहिलो पटक भन्नुपर्छ। नेपालमा थुप्रै आन्दोलनहरू भए, थुप्रै क्रान्तिहरू भए, थुप्रै राजनीतिक परिवर्तनहरू भए, राणा गयो, पञ्चायत गयो, राज संस्था गयो, राजा गए, तर पनि यसरी चाहिँ सरकारका महत्त्वपूर्ण निकायहरू यसरी नष्ट गरिएको थिएन, आगजनी गरिएको थिएन। तर यसपटक जेनजीको आन्दोलनका नाममा देशको सर्वोच्च निकाय, सर्वोच्च अदालत रहेन। भ्रष्टाचारका महत्त्वपूर्ण फाइलहरूमा, भ्रष्टाचारका महत्त्वपूर्ण काण्डहरूमा दोषीलाई जेल पठाउने यही अदालत हो। यो अदालत नष्ट गरिएको छ। त्यसैगरी संसद भवन जलाइएको छ। सिंहदरबार जहाँबाट देश चलाइन्छ त्यो पुरै खण्डहर खरानी भएको छ। दर्शकवृन्द, यी दृश्यहरू देखाउँदा हामी स्वयं भावविह्वल छौँ, तर आम जनताहरूलाई यी दृश्यहरू हामीले देखाइरहेका छौँ, देशको अवस्था देखाइरहेका छौँ, देशको कहाली लाग्दो अवस्था। अब के हुने, देशमा के होला भन्ने अनुमान गर्न गाह्रो छ। तर जे होस्, यो सबै परिस्थितिहरू सम्हाल्नु पर्ने, सम्हालिनु पर्ने, देश बचाउनु पर्ने अवस्था छ। निकै डरलाग्दो अवस्था छ दर्शकवृन्द। तर हामी संयमित भएर, देशका सचेत जनताहरू संयमित भएर देश सम्हाल्नुपर्ने अवस्था छ, देश बचाउनु पर्ने अवस्था छ, सबै कुछ खरानी भएको छ, तर पनि देश उठ्नेछ। दर्शकबिन, हामी आश गरौँ देश उठ्नेछ, नेपाली जनताहरू फेरि जोर मुराएर देश बनाउन उठ्नेछन्। जे तत्त्वहरू उठेर देशलाई नै तहस नहस बनाइदिएका छन्, एउटा जेन्जी पुस्ता जो कलिला नानी बाबुहरू, जो कलिला भाइ बहिनीहरू छन्, जसलाई धेरै कुरा थाहा पनि छ र कतिपय कुरा थाहा पनि छैन, तिनीहरूको आन्दोलनलाई हातमा लिएर यो खालको वितण्डा मचाइएको छ। विश्व आज नेपाललाई हेरिरहेको छ दर्शकबिन, नेपाली जनताहरूलाई हेरिरहेको छ, नेपालको राजनीतिलाई हेरिरहेको छ, नेपालका लिडर्सहरूलाई हेरिरहेको छ कि नेपाल कता गइरहेको छ। विशेष अदालत काठमाडौँ, जहाँ भ्रष्टाचार बेथितिका मुद्दाहरूको चाङले भरिएको थियो, आज त्यहाँ जलेर खरानी भएको छ दर्शकबिन। अब कसलाई जेल हाल्ने, कसलाई कारबाही गर्ने, यो अहम प्रश्न स्वयं आन्दोलनकारीहरूको अगाडि उभिएको छ। जसले यो हरकत गरेको छ, जसले यो कार्यहरू गरेको छ, पक्कै तिनीहरू एक दिन पछुताउनु पर्नेछ। यो आन्दोलनका जेन्जी पुस्ताहरू होइनन्, जेन्जी पुस्ताहरूलाई प्रयोग गरेर भएको जति पनि यो क्षति छ, यो मौकामा चौका हानेको जस्तो देखिन्छ। जेन्जी पुस्ताहरूका लागि यो विशेष अदालतसँग कुनै लेनादेना थिएन होला। उनीहरूको आन्दोलनको माग पुरा भइसकेको थियो, यद्यपि ठुलो क्षति बेहोर्नु पर्यो, त्यो आफैमा दुःखद छ। विशेष अदालत यहाँ यो सेक्युरिटी सोधपुछको कक्ष हो, पुरै खण्डहर बनेको छ दर्शकबिन, हामी देखाइरहेका छौँ यहाँहरूलाई। पुरै कम्प्युटरहरू जलाइएका छन्, गाडीहरू ध्वस्त गरिएका छन्, कागजात एउटा पनि छैन, एउटा पनि कागजात बाँकी राखिएको छैन। हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। सबै गाडीहरू हेर्नुहोस्, सबै खण्डहर, सबै खरानीमा परिणत भएका छन्। यो देशको सार्वजनिक सम्पत्ति हो। देश नेपाली जनताले तिरेको करबाट जोडिएका यी सम्पत्तिहरू हुन्। अब यी बनाउनु पर्ने होला, फेरि ठड्याउनु पर्ने होला, केही भन्न सकिने अवस्था छैन दर्शकवृन्द। विशेष अदालत काठमाडौँको अवस्था हामी देखाइरहेका छौँ दर्शकवृन्द, सबै देखाइरहेका छौँ। यहाँ अदालतका केही कर्मचारीहरू हामीले देखिरहेका छौँ। उहाँहरूले केही सरसामान बचेको छ कि भनेर उहाँहरूले निहालिरहनु भएको छ, चेक गरिरहनु भएको छ, तर कुनै सरसामान यहाँ बाँकी छैन, सबै जलाइएको छ। यो महत्त्वपूर्ण अदालत हो जहाँ भ्रष्टाचारका मुद्दाहरू विशेष गरी हेरिने गर्छ। जसरी देश भ्रष्टाचारमा चुर्लुम्म डुब्यो भनेर जेनजी पुस्ताले आन्दोलन उठायो, आज तिनै भ्रष्टाचारीहरूलाई जेल पठाउने, तिनै भ्रष्टाचारीहरूलाई कारवाही गर्ने अदालत नै जलेपछि अब भ्रष्टाचारीलाई कसले जेल हाल्ने भन्ने अहम प्रश्न छ। कसरी हाल्ने, ती डकुमेन्ट चाहिने होला, प्रमाण तथ्यहरू चाहिने होला। ती आज सबै खण्डहर भएका छन्, सबै यसरी खरानी भएको छ दर्शकवृन्द। यो निकै एउटा चिन्ताको विषय नेपाली जनतामाझ छ। यो कसले गर्यो, के गर्यो भन्नुभन्दा पनि यो किन गरियो होला, के स्वार्थका लागि गरियो होला, कसलाई बचाउन गरियो होला भनेर अहिले सामाजिक सञ्जालमा त्यस्ता प्रश्नहरू उठ्न थालिसकेका छन्। सर्वोच्च कसका लागि जलाइयो होला, कसलाई जोगाउन जलाइयो होला, विशेष अदालतका सबै कागजातहरू कसलाई जोगाउन जलाइयो होला, किन जलाइयो होला, भोलि सरकार चलाउनु पर्ने होला, अदालत चलाउनु पर्ने होला, भ्रष्टाचारीहरूलाई जेल हाल्नु पर्ने होला, सुशासन ल्याउनु पर्ने होला, त्यो बेला पनि त अदालत चाहिने होला, यी भवनहरू चाहिने होलान्, कागजातहरू प्रमाणहरू चाहिने होलान्। तर यो सबै खण्डहर भएको छ। अब के हुने भन्ने प्रश्न उब्जिएको छ दर्शकवृन्द। हामी विशेष अदालत काठमाडौँको यो दृश्य देखाइरहेका छौँ। यो पनि पुरै खण्डहर बनेको अवस्था छ। सबै धुवै धुवै खरानी, कम्प्युटरहरू जलाइएका छन्, डकुमेन्टहरू जलाइएका छन्। यहाँका केही स्टाफहरूले आएर केही थोक बचाउन सकिन्छ कि भनेर लागिरहेका छन्। केही थोरै भए पनि केही बचाउन सकिन्छ कि भनेर यहाँका कर्मचारीहरू खटिएको हामीले देखिरहेका छौँ।
केही कागजातहरू बचेको छ कि त्यसलाई जोगाउँ भनेर लागिरहेको हामीले देखिरहेका छौँ। तर सबै हेर्दाखेरि सबै नष्ट भइसकेको छ, खरानी भइसकेको छ। विशेष अदालत काठमाडौँको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ दर्शकवृन्द। केही बाँकी छैन। ताकी ताकी देशका महत्त्वपूर्ण अङ्गहरूमाथि अट्याक भएको छ। नेताहरूमाथि रिस पक्कै थियो होला, देश चलाउने नेताहरूले खराब गरे, सही ट्र्याकमा ल्याएनन्, तर स्वयं आफैले अदालतले बिगारेको त होइन होला। स्वयं यी भौतिक संरचनाहरू आफैले कसैलाई जेल हालेन होला, आफैले भ्रष्टाचार गरेन होला, तर यसलाई सञ्चालन गर्ने व्यक्तिमाथि आक्रोश थियो होला। यो भवनमाथि, यहाँका कागजातहरूमाथि, भौतिक संरचनाहरूमाथि। यो त देशको सम्पत्ति हो, जनताहरूले कर तिरेर बनाइएका यी भौतिक संरचनाहरू हुन्, जो कतिपय राणाकालीन अवस्थामा बनेका छन्, कतिपय राजा भएकै अवस्थामा पनि बनाइएका भौतिक संरचनाहरू छन्। ती सबै यो जेन्जी पुस्ताका नाममा गरिएको आन्दोलनले सबै भताभङ्ग बनाएको छ, सबै खरानी बनाइदिएको छ। दर्शकवृन्द, हामीले यी दृश्यहरू देखाइरहँदाखेरि यस्तो लाग्दैछ कि यो कतै अफगानिस्तान हो कि, कतै इरान हो कि, कतै पछिल्लो समय गाजा हो कि भन्ने त्यो फिलिङ्स हामीले गरिरहेका छौँ। तर यो देशका युवाहरूले गरेको आन्दोलन थियो, तर यसभित्र घुसपैठ भएर यो खालको क्षति भयो भनेर स्वयं जेन्जीले भनिसकेको छ। जेन्जी पुस्ताका आयोजकहरूले विज्ञप्ति मार्फत त्यो कुराहरू भनिसकेका छन्। हाम्रो कुनै नियत मनसाय थिएन भनिसकेका छन् उनीहरूले। त्यसकारण हामीले उनीहरूलाई रेफरेन्स लिएर, आयोजकहरूलाई रेफरेन्स लिएर यो कुराहरू भनिरहेका छौँ कि यो कसको स्वार्थमा, कसलाई बचाउनका लागि यी अदालतहरू जलाइए, अदालतका महत्त्वपूर्ण कागजातहरू जलाइए, कम्प्युटरहरू जलाइए। यो शोचनीय विषय छ।
होइन त हजुर, अब देशको कति सरकारी अफिस जलाउनै पर्दैन, के दोष छ? सरकारी अफिस चाहिने नै अफिस हो,
त्यही त अदालतका कर्मचारीहरूलाई हामीले देखिरहेका छौँ, केही थोक बचेको छ कि भनेर उहाँहरूले खोजिरहनु भएको छ, निभाउन कोसिस गरिरहनु भएको छ।
कर हो।
यसरी कर्मचारीहरूले केही थोक बचेको छ कि कतै कुना कन्दरा काप्चातिर केही छ कि भनेर उहाँले खोजिरहनु भएको छ। केही कुराहरू आगो लागेको ठाउँमा निभाउने कोसिस गरिरहनु भएको छ, तर सबै थोक जलिसकेको छ। दर्शकबिन, यो कुनै कागजात जलेको होइन, कुनै भौतिक संरचना जलेको होइन, यो देश जलेको हो भनेर मान्छेहरूले शोक व्यक्त गरिरहेका छन्। अब के हुने भनेर अन्यौलताको यो स्थितिमा चिन्ता व्यक्त गरिरहेका छन्। सर, केही भन्नुहुन्छ हजुरले? हजुर स्टाफ हो यहाँको? हजुर, शुभ नाम के हजुरको?
हजुर, स्टाफै हो। मेरो भानु बस्नेत हजुर।
भानु बस्नेत।
हजुर
हजुर, के चाहिँ यहाँको विशेष अदालतको?
हजुर, स्टाफ हो।
हजुर, यहाँको स्टाफ कुन फाँटमा हुनुहुन्थ्यो?
म इजलास नम्बर 1मा कम्प्युटर अपरेटर काम गर्छु।
इजलास नम्बर 1 मा। ए, कम्प्युटर गयो तपाईँको पनि?
छैन, गएको छैन, कम्प्युटर चाहिँ गएको छैन।
ए ए
अनि मिसिलहरू चाहिँ जे होस् त्यति क्षति भएको छैन।
ठिक छ। यो खास के लाग्छ सर, यो आन्दोलन जुन खालको क्षति हामीले बेहोर्यौँ, सिङ्गो देश स्तब्ध छ अहिले होइन?
अरू यो घुसपैठै नै हो, एकदम घुसपैठ हो। अब यो योजनाबद्ध रूपमा अब यो कसले चलखेल, विदेशी चलखेलै छ, यो विदेशी चलखेलै छ। अब
त्यही त, स्वयं आन्दोलन गर्ने जेन्जी पुस्ताहरूले त भनिसके हाम्रो कुनै नियत थिएन भनेर।
कुन चाहिँ विदेशी हो त्यो चाहिँ थाहा भएन। त्यो होइन, त्यो त्यस्तो मान्छेले त्यस्तो यो किसिमको चाहिँ गर्न सक्दैन, गर्नु न।
गर्दैन नि। यो त विशेष अदालत भनेपछि त भोलि भ्रष्टाचारीहरूको विषयमा छानबिन गर्ने, उनीहरूलाई जेल पठाउने निकाय हो।
हजुर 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 हजुर,
यसैलाई जलाइदिएपछि भोलि कसलाई जेलमा हाल्ने, कसलाई मुद्दा चलाउने?
कसलाई जेलमा हाल्ने त्यो चाहिँ त होइन, तिनीहरूले होइन, यो घुसपैठ हो, यो षड्यन्त्र।
हजुर,
अब यो ऊ नै अब देशी विदेशी शक्ति नै हुनुपर्छ। अब त्यो घुसपैठको पैसाहरू खर्च गरेर
के चाहिँ
अहिले भर्खरै हामी जिल्ला अदालत काठमाडौँ पनि पुग्यौँ।
त्यो चाहिँ लगाएको। हजुर
उहाँका यहाँहरू जस्तै कर्मचारीहरू भन्दै थिए, जहाँ जहाँ महत्त्वपूर्ण डकुमेन्टहरू राखिएको छ तिनै फाँटलाई ताकी ताकी जलाइयो भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर, यहाँ चाहिँ त खासै हामीले पनि भित्र छिरेर नै हेऱ्यौँ, मिसिल त खासै केही भएको छैन। ढोकाहरू लात्ताले हान्ने ओर्ने फोड्ने, झ्यालहरू फोड्नेहरू चाहिँ भएको छ।
ए हजुर, ए भनेपछि मेन मिसिलहरू बचेको छ।
हामीले मिसिलमा चाहिँ बचेको छ, बचेको छ।
ओके, गुड।
विशेष अदालतको?
विशेष मिसिलहरू चाहिँ खासै त्यही केही गराएर रहेछ होइन।
अब त्यसलाई सुरक्षित यहाँले राखिसक्नु भएको छ होइन?
अब हामीले त्यही अहिले त केही गर्न सकेका छैन।
हजुर,
अब जे होस् अब हेऱ्यौँ, हेर्दाखेरि अब ठिक ठाउँमै छ ऊहरू। अब अलि यताको उता पर्ने भन्ने कुरो त अब त्यो छँदैछ होइन,
त्यो त भइ नै हाल्छ पहिले।
तर सर यहाँ क्षति चाहिँ विशेष गरी अब संरचना त बाहिर हेर्दाखेरि पूर्ण रूपमा क्षति भएको छ, यो फाटको हेर्दाखेरि पुरा कागजात पनि जलेको छ।
भइ नै हाल्छ। तर त्यो क्षति हजुर हजुर,
तपाईँहरूलाई अझै विशेष यहाँको बारेमा जानकारी हुनुपर्ने हो, कुन कुन कुराहरू बढी यहाँ क्षति भएको छ सर?
भौतिक संरचना नै हो यी। अब हजुरहरूले यो बाहिरी रूपमा देखिरहनु भएको नि, यी नै मात्रै हो, भित्री त गाडी, कम्प्युटर, अब ल्यापटपहरू, अब यो डिजिटल ऊहरू थियो, टिभीहरू थियो, जम्मै ऊ गरेको छ, निकालेर तोडफोड यताउता लात्ताले हान्ने फोड्ने गरेको छ।
गाडी, कम्प्युटर, भौतिक संरचना घरमा क्षति होइन?
अरू त त्यस्तो केही छैन। अरू मिश्रित
भनेपछि विशेष अदालत पनि यदि यसलाई पूर्ण रूपमा क्षति भएको आकलन गर्न सकिन्छ?
भौतिक रूपमा त अब पूर्ण रूपमै क्षति भएको आकलन पनि गर्न सकिन्छ होइन।
जस्तै कति बजे भयो सर, केही छ यहाँलाई जानकारी, कति बजे गरियो यो?
यो त्यति जानकारी छैन। हिजो म पनि आएको थिएँ, 10 बजे हाजिर त भएको होइन हिजो पनि। अनि हाजिर भएर म एक घन्टा जति बसेर म गएँ। त्यस पछाडि चाहिँ पछि भएको रहेछ। पछि अब
2:30-3 बजीतिर भयो।
उहाँहरू त यहाँ सुरक्षाकर्मी होइन, सुरक्षाकर्मी हो उहाँ।
तपाईँ सुरक्षाकर्मी हो? के भयो सर, अलिकति भनिदिनुहोस् त सर, के भयो खास?
हामी चाहिँ यहाँ सुरक्षाकर्मी बसिरहेको थियौँ युनिफर्ममा, अनि माथिबाट हामीलाई चाहिँ नेपाल प्रहरी आदेश आयो, सिभिलमा बस्नुहोस्, ज्यान जोगाउन गाह्रो छ, आफू बस्नुहोस्, त्यसपछि मात्रै संरचनाको चाहिँ गर्नु भनेर भन्नुभयो।
हजुर, तपाईँ नेपाल प्रहरी? हजुर, हो
त्यस पछाडि हामी बसेका थियौँ, उताबाट जिल्ला अदालत हान्न थाल्नुभयो।
हो
हालिसकेपछि दुई चारजना केटाहरू त्यहाँ आए, हामी त्यतिखेरसम्म पनि युनिफर्ममै थियौँ।
ए
अनि पछि चाहिँ हामीले ज्यान अब सुरक्षा नहुने भयो भनेर हामी चाहिँ गरे ड्रेस सिभिल लायौँ।
असुरक्षा भयो हो। सिभिललाई।
सिभिल लाएर आएर यहीँ बस्यौँ। बसेर आउँदाखेरि दुई चारजना कुदेर आए, हामीले गेटमा तालचा लगाएको थियौँ। तालचा खोल्छ खोल्दैनस् भने तेरो ज्यानको खतरा हुन्छ भनेर उनीहरूले उ गर्न थाले। अनि हामीले तालचा खोलेनौँ, उनीहरू दुई चारजना मात्रै आए।
ए भनेपछि हुल पहिले आएको होइन, दुई चारजना मात्र आयो।
अनि त्यस पछाडि चाहिँ हामीले तालचा खोल्दैनौँ भन्यौँ। खोल्दैनौँ भनेपछि दुई चारजना माथि हाम फालेर तल झरिसके। तल झरेपछि अनि उताबाट हुल आयो अरू, अनि अरू हुल आएपछि चाहिँ हामी यताबाट पछाडि पछाडि भाग्यौँ क्या सर।
ए आगजनी गर्दाखेरि सर उनीहरूले केही बोकेर लिएर आएका थिए?
त्यस्तो बोकेको हामीले केही पनि देखेनौँ।
कसरी आगो लाग्यो त?
अब लाइटर साइटर केही गुजीमा बोकेर आएका थिए होला नि, त्यहाँदेखि आएपछि कुर्सी फाल्न थाले, अनि गाडीमा तोडफोड गर्न थाले। अनि त्यसपछि हामी त अब यो पछाडि पछाडि उता भाग्न थाल्यौँ नि त।
तपाईँ
तपाईँले जसरी जति भन्नुभएको छ, तपाईँ सदा यहाँ नियमित यहाँ ड्युटीमा खटिनुहुन्छ,
हजुर, नियमित हो हामी यहाँ ड्युटी।
यहीँको
हजुर हजुर हजुर।
विशेष अदालतमा नियमित ड्युटीमा खटिनुहुन्छ। हिजोको जुन दृश्य देखियो, तपाईँहरूले यसलाई कसरी आकलन लिनुभएको थियो सुरुवाती कालमा त?
सुरुमा त हामीले के भनेको थियौँ नि, अब नर्मल होला, पहिला जस्तो हुँदैन होला, त्यस्तो आफ्नो ज्यानको सुरक्षा नै अब खतरा हुँदैन होला भनेर हामी गेटमै, हामी भए जति जनशक्ति जति चाहिँ सबै गेटमै बसेका थियौँ। सबैजना युनिफर्मै लाएर हतियारै बोकेर हामी गेटमै थियौँ। पछि त अब के भन्ने कुरो भने सर्वोच्च अदालत पनि हानिसक्यो, जिल्ला अदालत पनि हानो, अनि तपाईँहरू पनि आफ्नो ज्यानको चाहिँ सुरक्षा गर्नुहोस् पहिला, त्यसपछि माथिबाट रिपोर्टिङ भएर चाहिँ आफ्नो
हानिसक्यो। रिपोर्टिङ भयो तपाईँलाई माथिबाट?
ए भनेपछि सर्वोच्च काठमाडौँ जिल्ला अदालत पछि चाहिँ विशेष चलाएको है।
ज्यानको सुरक्षा हानेपछि विशेष आएको जलाइएको सुरुमा, अनि त्यता जलाइसकेपछि अनि यता जलाएपछि तपाईँहरू खतरामा छ भनेर हाम्रो सर्वोच्च अदालतबाटै निर्देशन भएपछि हामी चाहिँ सिभिल लाएर अनि
तर सर तपाईँ प्रहरी भएको भएर, किनकि यो अदालतको काम भनेको त भ्रष्टाचारीहरूलाई उनीहरूको विषयमा अनुसन्धान गर्ने, जेल पठाउने होइन, मुद्दा चलाउने काम हो।
हजुर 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 हजुर।
त्यहाँ यसमा किन अट्याक गर्यो होला, के लाग्छ यहाँलाई?
त्यो त अब जेल हाल्ने अदालत हो।
यो त भ्रष्टाचारीहरूलाई स्वयं जेल हाल्ने अदालत हो नि त
अब त्यो त अब हामीले के भनेर सुरक्षाको दृष्टिकोणले अब हामीले त ती कुराहरूलाई होइन,
होइन? प्रहरीले त अब त्यो हिसाबले भन्न पायो नि त, के लाग्छ यहाँलाई त्यो खास?
त्यो त हामीले केही थाहा छैन सर ती सम्बन्धी त।